यता गौशाला वृत्तमा थियो अनि निर्वाचनको दिन चाहिँ सिनामङ्गल थियो, उता गोइसरी स्कुल थियो। राम्रै थियो। हाम्रो एजेन्डा चाहिँ कस्तो भनेपछि शान्तिपूर्ण होस् भन्ने थियो। जे होस् राम्रो नै भयो, शान्तिपूर्ण नै भयो। जे होस् हाम्रो सबै निर्वाचन टोलीहरूको नै उत्तिकै भूमिका छ, मेरो मात्रै होइन। र साथै हाम्रो गुरुबाहरू गुरुआमाहरूकोबाट नि राम्रो धेरै भूमिका छ त्यसमा।
काम गर्दाको अनुभव एकदम राम्रो भयो मेरो चाहिँ। मेरो यो टाइम फर्स्ट टाइम हो। म खटिएको मतदान केन्द्रमा चाहिँ अब हाम्रो चाहिँ सबै आर्मी सरहरूको मात्रै थियो होइन, समानुपातिक बुथ मात्रै थियो, आर्मीको मात्रै सरहरू हुनुहुन्थ्यो, एकदम राम्रो थियो। दबाब भएको जस्तो कि कुनै फिलै भएन म्याम। काम गर्न चाहन्छु, यस्तो मात्रै होइन, योभन्दा राम्रो काम गर्ने अवसर सरकारले दिन पनि पर्यो, गर्न पनि चाहन्छु। उहाँहरूको सहयोग एकदम राम्रो पाएँ मैले।
मेरो चाहिँ खटेको मतदान केन्द्र चाहिँ विजय चोक यहीँ गौशालामै थियो। एकदमै रमाइलो भयो यो अपर्च्युनिटी, यो फेरि पनि मैले गर्न पाऊँ अर्कोचोटि। अबको 5-6 केही भने 15 दिनमा म कोरिया गएर 5 वर्ष फेरि चुनाव भयो भने 5 वर्ष फेरि म चाहिँ सहभागी हुने एउटा अठोट बाचा पनि गर्न चाहन्छु। म चाहिँ स्टुडेन्टमा अब उड्नै लागेको। एकदमै ठिक थियो, एकदमै राम्रो। अनि निर्वाचन प्रहरी हुँदा आफूलाई पनि एकदमै गर्व फिल गर्न चाहन्छु, किनकि देशको सेवा गर्न पाउँदा आफूलाई म भाग्यमानी ठान्न चाहन्छु। सबैबाट एकदमै राम्रो सहयोग मिलेको थियो। केही हामीलाई दबाब त्यस्तो प्रेसरबाट काम गर्नुपर्ने त्यस्तो परिस्थिति आएन अहिलेसम्म। र म फेरि पनि भन्न चाहन्छु, निर्वाचन फेरि पनि भयो भने म चाहिँ सहभागी हुने नै छु।
म निर्वाचन काठमाडौँ क्षेत्र नम्बर 4 मा खटिया थिएँ। यो पशुपति क्याम्पसमा बुथ परेको थियो मेरो। म चाहिँ पहिला पुलिस लाइनमा इन्डियामा काम गरेको, मलाई खासै त्यस्तो गाह्रो महसुस भएन, ठिकै भयो। यसपालि शान्त रूपमा नै चुनाव सम्पन्न गरियो। अनि अन्य साथीहरूले पनि खासै गुनासो त्यति केही गर्नु भएन, सजिलै भएको महसुस गर्नुभएको छ। उहाँहरूबाट नि एकदम राम्रो सहयोग भयो। अब खासै त्यस्तो केही भएन, राम्रो सहयोग दिनुभएको छ उहाँहरूले नि। वातावरण शान्त थियो, त्यस्तो खासै केही थिएन। अब हुलदुङ्गा यताउति भिडभाड त्यस्तो भएन। होइन, उहाँहरूबाट पनि केही भएन। हाम्रो क्षेत्रमा एकदम शान्त नै भएको थियो। हाम्रो बुथमा त्यस्तो केही कसैले केही कम्प्लेनहरू केही नि गरेनन् पनि, हामीले नि केही भन्यौँ, अब राम्रोसँग हामीले सम्पन्न गरायौँ। एकदम रेडी छौँ, अब गर्न इच्छुक छु म चाहिँ। अब अरू साथीहरू पनि अझ खासै गर्छु नि भन्नुभएको छ, राम्रो भइरहेको छ।
श्रद्धेय श्रीमानबाट धेरै कुरा आइसकेको छ, मैले भन्नुपर्ने कुरा केही पनि छैन। तपाईँहरूसँग प्रहरी शब्द जोडिएको छ। हामीले शान्ति, सुरक्षा, अमन चयन कायम गर्नको लागि एउटा अर्को नजिकको मित्र, नजिकको भाइ, नजिकको बहिनी पाएको महसुस गरेका छौँ। शान्ति, सुरक्षा, अमन चयन कायम गर्ने कुरामा प्रहरीलाई गलत क्रियाकलाप, गलत काम हुँदै गर्दा प्रहरीलाई खबर गर्नको निमित्त यहाँहरूको भूमिका पक्कै रहनेछ। आज मात्रै पनि तपाईँहरू बसेको 32 पुतलीको एउटा होटलमा मोबाइल चोरी भइरहेको थियो। त्यहाँ मोबाइल चोरलाई होल्ड गरेर नियन्त्रणमा लिएर तत्कालै प्रहरीलाई खबर गरेर तपाईँहरूले मोबाइल चोरलाई नियन्त्रण लिएर पठाउनु भयो भनेर मलाई गौशालाको डिएले भन्दै हुनुहुन्थ्यो। यस्तै खराब क्रियाकलाप, गलत क्रियाकलाप गर्नेलाई तपाईँहरूको निगरानी, प्रहरीलाई दिने सूचना आगामी दिनमा पनि रहन्छ भन्ने हामीले सोचेका छौँ। निर्वाचनको प्रक्रियामा तपाईँहरू खटिँदा, तपाईँहरूलाई खटाउँदा हामीले केही अलिक नमिठो लाग्ने शब्दहरू बोलेका हुन सक्छौँ। 10 दिन तपाईँहरूले तालिम गर्नुभयो, तालिमका दौरानमा पनि केही हामीले भनेका हुन सक्छौँ, तर त्यसको अर्थ हामीले तपाईँहरूलाई सिकाउनु थियो, किनभने हाम्रो भूमिका नै त्यो थियो। यसलाई केही हामीले भनेका रहेछौँ भने आजकै दिनबाट यहाँहरूले पक्कै पनि बिर्सनुहुनेछ। र एकचोटिको प्रहरी सधैँको प्रहरी हो। यो ट्याग, प्रहरीको ट्याग तपाईँले आजीवन नमेटिने गरी बोक्नु भएको छ। प्रहरीलाई सहयोग गर्ने कुरामा, अघि पनि मैले भने, शान्ति सुरक्षा अमन चयन गर्ने कुरामा यहाँहरूको सहयोग सधैँ रहनेछ। यहाँ सिक्नुभएका अनुशासनको कुरालाई जीवनभर पालना गर्नुहुनेछ। यो सिकाइ अन्त कतै पैसा तिरेर सिक्नु पर्दा लाखौँ रुपियाँ लाग्छ, तर यो तपाईँहरूले धेरै कुरा निःशुल्क सिक्नु भएको छ। यसले तपाईँहरूको अगाडिको जीवनमा पक्कै सहयोग गर्नेछ। र पुनः यहाँहरूलाई यहाँहरूले गर्नुभएको अद्वितीय सहयोगको लागि नेपाल प्रहरी सधैँ ऋणी छ। तपाईँहरूले पाउनुभएको सेवा सुविधासँग तपाईँहरूले जति योगदान गर्नुभयो राज्यको लागि विषम परिस्थितिमा, त्यसको तुलनै हुँदैन। मैले पटक पटक भनेको छु। तर तपाईँले जुन डेडिकेसनको साथ लाग्नुभयो यसको लागि यहाँहरूलाई पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। र श्रीमान प्रहरी प्रमुख, काठमाडौँ प्रहरी प्रमुखज्यूको अत्यन्तै व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म पालिदिनु भएको र हाम्रो हौसला बढाइदिनु भएकोमा श्रद्धेय श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक रमेश थापाज्यूलाई हामी सबै गौशाला प्रहरी वृत्तको तर्फबाट धन्यवाद व्यक्त गर्दछु। र पुनः यहाँहरूको उज्जवल भविष्यको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
सर्वप्रथम त यो कार्यक्रम आयोजना गर्नुभएकोमा डिएसपी साहब लगायत सम्पूर्ण सिनियर अफिसर साहबहरू, जुनियर अफिसर साहबहरू, गुरुबाहरू सबैलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र यस अवसरमा गत माघ 18 गतेदेखि अझ पनि प्राप्त गर्न सक्नुभएको छैन भने तपाईँहरू परिसर आएर सम्पर्क राख्न सक्नुहुन्छ। त्यो कसैको आएको छैन भने फेरि आज गएपछि फेरि भोलिदेखि पाइँदैन कि क्या हो, त्यो पनि होइन, सबैको आएको छ। कसैको त्यो जस्तो प्यान नम्बरहरूको कारणले एकाउन्टको कुनै एउटा समस्या छ भने त्यसको पनि हामी क्लियरेन्स गरिदिन्छौँ, त्यो प्राप्त गर्न सक्नुहुनेछ। र अन्त्यमा अहिलेको अवस्था तपाईँहरू सबैले बुझ्नुभएको छ। कैयन हाम्रा हिरासतबाट, कारागारबाट हाम्रा कैदीबन्दीहरू जसले कानुनलाई चुनौती दिएर फरार रहेका छन्, त्यसै गरी केही हात हतियार पनि बाहिर रहेको छ। यो सन्दर्भमा तपाईँहरूले एउटा असल नागरिकको हैसियतले आफूसँग प्राप्त भएका सूचनाहरू तपाईँहरूका सर्कलका गुरुबाहरू अथवा प्रहरी कार्यालयमा उपलब्ध गराइदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। तपाईँको पहिचान हामी गोप्य राख्छौँ र एउटा प्रहरीको भूमिका तपाईँ जसरी नै प्रहरी हो, निर्वाचन प्रहरी भएन नि, त्यो खालि जोडिएको मात्रै हो, आखिर तपाईँ प्रहरी नै हो। त्यो भूमिकामा यहाँहरू रहिदिनु होला। तपाईँहरूको सुखद भविष्यको कामना गर्दै एकदम उज्जवल प्रगति समुन्नतिको हार्दिक कामना गर्छु। तपाईँहरूको व्यक्तिगत र पारिवारिक जीवनको सफलताको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
नीति 365, निरन्तर तपाईसँगै।